आजको हाम्रो टपिक चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको हामी सल्भ गर्नेवाला छौँ, जुन चाहिँ बिबिएस फर्स्ट इयरको हो र यो चाहिँ ओल्ड कोर्स र न्यू कोर्स बोथको लागि नै के हुने गर्दछ, फाइदा हुने गर्दछ। सो हाम्रो के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा न्युमेरिकलमा चाहिँ हामीले बिजनेस स्ट्याटिस्टिक्समा पढ्नुपर्ने बेसिक भनेको चाहिँ च्याप्टर 5बाट हो। च्याप्टर 5 भनेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी हुन्छ हैन, जहाँ चाहिँ हामीले मिन, मिडियन, मोड हैन, त्यसपछि पार्टिसन भ्यालु अथवा क्वार्टाइल, डिसाइल्स र पर्सेन्टाइल पढ्छौँ हैन। त्यसपछि हामीले अर्को च्याप्टर हुन्छ च्याप्टर 6, जहाँ चाहिँ मेजर अफ डिस्पर्सन हो, जहाँ चाहिँ हामीले के पढ्थ्यौँ भन्दाखेरि चाहिँ सो विभिन्न एब्सोल्युट मेजर्स र रिलेटिभ मेजर्सहरू हैन, क्वार्टाइल डेभिएसन हैन, रेन्ज हैन, स्ट्यान्डर्ड डेभिएसनहरू हैन, मिन डेभिएसन पढ्ने गरिन्थ्यो हैन। त्यसपछि अब च्याप्टर 5 र च्याप्टर 6 पश्चात चाहिँ पढ्ने भनेको चाहिँ measure of skewness, kurtosis and moments. र एक्जामको पोइन्ट अफ भ्यूबाट यस क्वेसनबाट चाहिँ यो च्याप्टरबाट चाहिँ नर्मल्ली हैन 12 मार्क्सदेखि चाहिँ तिमीलाई 15 अर 17 मार्क्ससम्म सोधिरहेको छ हैन। सो आज चाहिँ हामी measure of skewness, kurtosis and moments यानि कि च्याप्टर 7 को चाहिँ स्क्युनेस चाहिँ मेजर गर्छौँ हैन, च्याप्टर 7 को। सो मैले चाहिँ बिजनेस स्ट्याटिस्टिक्स जुन चाहिँ अस्मिता पब्लिकेसनबाट प्र्याक्टिस गराइदिन्छु। सो बिफोर इन्टरिङ इन हैन, सो च्याप्टर 7 अथवा यो स्क्युनेस एन्ड कुर्तोसिस मोमेन्ट्समा चाहिँ हैन पस्नुभन्दा अगाडि चाहिँ के हुनुपर्छ भन्दाखेरि च्याप्टर 5 र च्याप्टर 6 को बारेमा चाहिँ नलेज हुनुपर्छ, अथवा तिमीलाई मिन, मिडियन, मोड हैन, क्वार्टाइल निकाल्न आउनुपर्छ हैन, स्ट्यान्डर्ड डेभिएसन निकाल्न आउनुपर्छ, यानि कि अल the knowledge हैन that are lied in the chapter 5 and chapter 6, यानि कि measure of central tendency and measure of dispersion, त्यो कुराको नलेज थाहा हुनुपर्छ हैन। सो त्यो कुराको नोट पनि मसँग अलरेडी छ हैन। यदि तपाईँहरूलाई त्यो नोट चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म नोट प्रोभाइड गराउनेछु हैन। अदरवाइज तपाईँहरूले अलरेडी नोट बनाइसक्नु भएको छ भने हामी कन्टिन्यू गर्नेछौँ। र आजको टपिक भनेको चाहिँ मेजर अफ स्क्युनेस छ हैन, कुर्तोसिस, मोमेन्ट्स, र म आज चाहिँ स्क्युनेस पढाउनेवाला छु हैन। सो के छ भन्दाखेरि अब स्क्युनेसको बारेमा सर्टली एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ हामीलाई दुईवटा एउटा फिगर दिएको छ हैन, टेबल दिएको छ, एउटा सेट ए को र सेट बीको। जहिले पनि हामीलाई जहिले पनि क्वेसनमा एउटा एक्स र एफ दिएकै हुन्छ। एक्स भनेको अब्जर्भेसन भनिन्छ, एफ भनेको फ्रिक्वेन्सी भन्छ हैन, एक्स एफ दिएकै छ हैन। सो म च्याप्टर 5 र च्याप्टर 6सँग म कम्पेयर गर्दैछु, यसमा हामीले के नपढ्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ म कम्पेयर गर्दैछु। जस्तो set A set B, XF XF छ, हामीले सेट ए कोबाट चाहिँ हैन एक्सएफबाट चाहिँ हामीले के निकाल्यौँ, मिन निकाल्यौँ भने यसको 22.5 आउने रहेछ। सेट ए को डाटाबाट हाम्रो मिन भनेको 22.5 आउने रहेछ भने सेट बीको पनि हामीले सल्भ गऱ्यौँ भने हाम्रो मिन भनेको 22.5 नै आउँछ। That means यो भनेको चाहिँ कहाँबाट निकाल्ने, यो भनेको हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी यानि कि च्याप्टर 5बाट निस्किन्छ। That means according to हैन च्याप्टर 5 अथवा chapter measure of central tendency हैन, this data are same भन्छ क्या, यो डाटाहरू सेम हो। किन सेम हो भन्दाखेरि मिन त सेमै छ, त्यही भएर डाटा सेम हो भन्छ। त्यसपछि अब च्याप्टर 6मा हेरौँ, च्याप्टर 6ले के गर्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छ। स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ सेट ए को निकाल्यो भने हाम्रो 6.02 आउँछ हैन, सेट बीको निकाल्यो भने 6.02 नै आउँछ। That means chapter 6ले के भन्छ, यानि कि मेजर अफ डिस्पर्सनले के भन्छ भन्दाखेरि यो डाटाहरू जुन अवस्थामा के भएको छ, भेरिएबिलिटी छ हैन, यिनीहरूमा जुन अवस्थामा डिस्पर्सन भएको छ तिनीहरू एक सेम हैन, सेम लाइनमा के भएको छ, यिनीहरू डिस्पर्सन भएको छ भनेर भन्छ। तर जुन यो च्याप्टर 5 र च्याप्टर 6 को डाटाले इन्फर्मेसन दियो, यो डाटाले दिएको इन्फर्मेसन मात्र के छैन, इनफ छैन। भन्नुको त अब हामीले यो मेजर यो च्याप्टर 7मा चाहिँ के पढ्छौँ भन्दाखेरि यो डाटाहरू इक्वल छैन, यो डाटाहरूलाई यदि हामीले कर्वमा हैन, कर्वमा उतार्यौँ भने हैन यो डाटाहरू एकअर्कामा बिल्कुल डिफ्रेन्स देखिन्छ। कसरी भन्दाखेरि यहाँ हामीले कर्वमा उतारेको छौँ हैन, कर्वमा उतार्दा तिमी आफै हेर न, सेट ए को डाटा यस्तो र यस्तो गएको छ हैन, सेट बीको डाटामा यस्तो यस्तो भएको छ, यानि कि धेरै हैन फ्लक्चुएसन छ हैन। That means यो डाटाहरू त एकअर्कामा के रहेछ, प्योर डिफ्रेन्ट रहेछ नि त। हामीले त सेम सेम भन्दै थियौँ, तर यो त प्योर के रहेछ, डिफ्रेन्ट छ। That's why हैन यसरी कर्भ कुनै पनि फिगरको चाहिँ कर्भ कोरिसकेपछि त्यसको चाहिँ हैन सेप कस्तो हैन, सिमेट्रिकल छ कि छैन, फ्ल्याटनेस कतिको छ, पिकनेस कतिको छ, त्यो कुराहरू भनेको चाहिँ हामी यो च्याप्टरमा पढ्नेवाला छौँ। र हाम्रो फर्स्ट यसरी मेजर गर्ने टेक्निकल टर्म्स भनेको चाहिँ हाम्रो के हो, स्क्युनेस हो। सबभन्दा सुरुको हाम्रो फर्स्ट टेक्निकल टर्म्स भनेको चाहिँ के हो, स्क्युनेस हो हैन। अब स्क्युनेस के हो भन्दाखेरि चाहिँ स्क्युनेसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ study whether the curve drawn हैन, drawn from frequency distribution is symmetrical or not. तिम्रो डाटा हैन जुन एफ एक्स र एफबाट चाहिँ जुन तिमीले फिगर कोर्छौ त्यो फिगर चाहिँ तिम्रो सिमेट्रिकल छ कि छैन, त्यो कुराको चाहिँ स्टडी गर्ने काम भनेको चाहिँ स्क्युनेसले गर्छ। अनि तिमीलाई अब यहाँ नयाँ वर्ड भनेको एउटा सिमेट्रिकललाई, सिमेट्रिकल भनेको के हो भन्दाखेरि चाहिँ सिमेट्रिकल भनेको चाहिँ तिम्रो मैले फिगर चाहिँ दिएको छु। यदि तिम्रो कुनै पनि डाटाको चाहिँ हैन कर्भ हैन एउटा बेल सेपमा जान्छ र बेल सेपमा गइसकेपछि के हुन्छ, त्यो डाटा एक अर्कामा इक्वल इक्वल पार्टमा के भएको छ, डिभाइड भएको छ। यानि कि लेफ्ट साइडमा र सरी लेफ्ट साइडमा र राइट साइडमा के छ, इक्वल छ, यानि कि 50-50% छ भने यसलाई हामी के भन्छौँ, सिमेट्रिकल भन्छौँ। That means in that figure हैन, in that figure x bar equals to MD equals to MO, यानि कि सिमेट्रिकल डिस्ट्रिब्युसनमा के हुन्छ त, एक्सको बार र एमडी र एमओ के हुन्छ, इक्वल हुन्छ भनेर भनेको। यो जुन फिगर छ यसलाई हामी बेल सेप फिगर भन्छौँ र यो बेल सेप फिगरमा एउटा पोइन्ट ए भन्यो भने यो फिगरबाट ट्याक्कसँगले एउटा पोइन्ट तान्यो भने हाम्रो के हुन्छ, यता र यता 50-50 हुन्छ, यसलाई हामी सिमेट्रिकल भन्छौँ। र स्क्युनेसको काम भनेको नि यही हो, 50% छ कि छैन भन्ने, यिनीहरू एकअर्कामा इक्वल छ कि छैन भन्ने कुराको स्टडी भनेकै स्क्युनेसले गर्छ। र स्क्युनेसको अब के गर्नु पऱ्यो, टाइप पढ्नु पऱ्यो होइन। स्क्युनेसको हामीले डेफिनेसन बुझ्यौँ, अब टाइप पढ्नु पऱ्यो। टाइप तिनवटा छ, एउटा भनेको नो स्क्युनेस अथवा सिमेट्रिकल। यदि होइन नाइदर इलोङ्गेटेड मोर टु होइन the left side nor to the right side, यदि लेफ्ट र राइट हामीले जुन हेऱ्यौँ लेफ्ट र राइटमा इक्वल छ भने त्यसलाई हामी के भन्छौँ, सिमेट्रिकल भन्छौँ। तर लेफ्ट र राइट साइडमा बराबर छ भने होइन, यानि कि लेफ्ट र साइड हाम्रो इक्वल छ भने त्यसलाई हामी के भन्छौँ, सिमेट्रिकल भन्छौँ। यानि कि एउटा टाइप भनेको त हाम्रो थाहा भइहाल्यो, 50-50% भने त्यसलाई हामी के भन्छौँ, सिमेट्रिकल भन्छौँ। र सिमेट्रिकललाई हामी के पनि भन्छौँ, नो स्क्युनेस। That means यो फिगरमा स्क्युनेस छैन भन्छ क्या, यो फिगरमा स्क्युनेस छैन। किन भन्दाखेरि दुइटै फिगरमा बराबर पर्सेन्ट छ त स्क्युनेसै छैन, किनकि यो फिगरमा हाम्रो के छ, x bar equals to MD equals to M। दोस्रोमा भनेको हाम्रो पोजिटिभ स्क्युनेस हुन्छ होइन। पोजिटिभ स्क्युनेस भनेको चाहिँ के हो, राइट साइडमा चाहिँ बढी हुन्छ, लेफ्ट साइडमा चाहिँ कम हुन्छ। यानि कि राइट साइडमा इलोङ्गेटेड मोर हुन्छ भने लेफ्ट साइडमा चाहिँ के हुन्छ, इलोङ्गेटेड लेस हुने गर्दछ। यानि कि लेफ्ट साइडमा मैले सपोज 20% माने भने राइट साइडमा चाहिँ मेरो 75%। तिमी फिगरबाट हेर न, यो साइडभन्दा होइन यो राइट साइड तिम्रो अलिकति के भएको छ, तन्केको छ, इलोङ्गेटेड छ। That means यो केसमा के हुन्छ भन्दाखेरि same x bar equals to MD equals to MO छ, यसमा के गरिदिने, greater than x greater than x bar greater than MD, MD greater than MO। X bar भनेको मिन भयो होइन, एमडी भनेको मिडियन, एमओ भनेको मोड भइहाल्यो। यानि कि मिनभन्दा एमडी बढी हुन्छ भने एमडीभन्दा एमओ बढी हुन्छ, यानि कि सबभन्दा ठुलो भनेको एमओ हुन्छ, त्यसपछि एमडी हुन्छ, त्यसपछि एक्स बार हुन्छ। अब तिम्रो राइट साइडतिर अलिक बढी तन्केको भएको कारणले गर्दाखेरि, यानि कि इलोङ्गेटेड भएको कारणले गर्दाखेरि हामी यसलाई के भन्छौँ, राइट स्क्यु पनि भन्ने गर्छौँ पोजिटिभ स्क्युनेसलाई है। त्यसपछि लास्ट वान होइन, नेगेटिभ स्क्युनेस। That means अब यो चाहिँ के हुन्छ, लेफ्ट साइडतिर चाहिँ अलिक के हुन्छ, इलोङ्गेटेड भएको हुन्छ होइन, compare to right side होइन। सो अब यसलाई यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि सेम हाम्रो एक्स बार एमडी एमओमा के हुन्छ, lesser than x bar less than MD less than MO, यानि कि एक्स बार ठुलो हुन्छ होइन। एक्स बार भनेको चाहिँ x bar less than MO भनेको चाहिँ एमडी भनेको चाहिँ अब एक्स बार होइन स्मलर लेस देन एमडी होइन, x bar M less than MD हुन्छ भन्ने कुरा हो, अनि एमडी लेस देन एमओ हुन्छ भन्ने कुरा हो। यानि कि यो के हुन्छ, लेफ्ट साइडमा बढी इलोङ्गेटेड भएको कारणले यसलाई लेफ्ट स्क्यु पनि भन्ने गरिन्छ। सो हामीले तिनवटा नो स्क्युनेस अथवा सिमेट्रिकल र पोजिटिभ स्क्युनेस अथवा राइट स्क्युड अथवा नेगेटिभ स्क्युनेस अथवा लेफ्ट स्क्युड भन्ने हामीले तिनवटा टाइप्स पनि पढ्यौँ। न अब के गर्छ, स्क्युनेस भन्ने कुरा हामीले बुझ्यौँ, स्क्युनेसको टाइप्स पनि बुझ्यौँ होइन। त्यसपछि अब के छ भन्दाखेरि स्क्युनेस चाहिँ कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हो होइन। स्क्युनेस क्यालकुलेसन गर्ने चाहिँ हाम्रो के छ, चारवटा मेथड छ होइन। सो स्क्युनेस क्यालकुलेसन गर्ने चाहिँ हाम्रो के छ, चारवटा मेथड छ होइन। सो चारवटा मेथडमा चाहिँ अब एकोर्डिङ टु our syllabus हामीले दुईवटा मेथड मात्र पढ्नेवाला छौँ होइन। सो दुईवटा मेथड मध्येमा पहिलो मेथड भनेको हाम्रो Karl Pearson's measure of skewness, most important हो। कार्ल पियर्सनको स्क्युनेस भनेको नम्बर 1 भयो। र यसको स्क्युनेसमा स्टडी गर्दाखेरि चाहिँ के छ, दुईवटा फर्मुला छ। एउटा स्क्युनेस निकाल्ने फर्मुला के हो भन्दाखेरि एक्स बार माइनस एमओ। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मिन र एमओको रिलेटेड एउटा फर्मुला हो, मिन र मिडियनको रिलेटेड दोस्रो फर्मुला, यानि कि यहाँ हरेकको दुई दुईवटा फर्मुला हुन्छ भने बुझ्नु पर्यो। एउटा भनेको चाहिँ मिन र मोड, अर्को भनेको मिन र मिडियन। र यसरी हामीले होइन मिनमा मोड घटायौँ अथवा मिनमा मिडियन घटायौँ भने आउने स्क्युनेस हुन्छ होइन। यो स्क्युनेस भनेको एउटा र डाटा हो होइन, यानि कि एउटा फिक्स नम्बर मात्र आउने गर्छ, त्यसैले हामी यसलाई एब्सोल्युट मेजर भन्छौँ। यानि कि यो डाटाबाट अर्को डाटा कम्पेयर गर्नु मिल्दैन, यो डाटा भनेको प्योर डाटा हो, युनिटमा हुने गर्दछ होइन। त्यस्तै अर्को अब तिमी आफै हेर, हाम्रो मिन र मोडको एउटा फर्मुला भयो भने मिन र मोडकै अर्को पनि फर्मुला हुन्छ। यानि कि हामीले के हुन्छ भन्दाखेरि जहिले पनि दुईवटा फर्मुला निकाल्नु पर्ने हुन्छ, एउटा एब्सोल्युट मेजर, अर्को भनेको रिलेटिभ मेजर। फरक के छ, एब्सोल्युट मेजर भनेको प्योर एउटा डाटा हो होइन, अर्को डाटासँग कम्पेयर गर्न मिल्दैन। तर रिलेटिभ मेजरले के गर्छ, जहिले पनि अर्को डाटासँग तिमीले कम्पेयर गर्न खोज्छौ भने चाहिँ तिमीलाई के चाहिन्छ, रिलेटिभ मेजर चाहिन्छ। सो रिलेटिभ मेजर चाहिन्छ, यानि कि रिलेटिभ मेजर भनेको कोफिसियन्ट भनेको के, relative measures means coefficient, and coefficient is all about the dividation, यानि कि कोफिसियन्टमा हामी जहिले पनि के गर्छौँ, डिभाइड गर्ने गर्दछौँ। जस्तो एक्स बार माइनस एमओ छ भने होइन, यो भनेको हाम्रो मिन र मोडको के भयो, फर्मुला भयो, एब्सोल्युट मेजर भयो।
एक्स बार माइनस एमओलाई हामीले स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गऱ्यौँ भने हाम्रो के भयो? यसकै कोफिसियन्ट भयो है। सो एसके भनेको चाहिँ स्क्युनेस अनि पी भनेको चाहिँ पियर्सन भनेको होइन। सो पियर्सन्स मेजर, पियर्सन्स स्क्युनेस भनेको होइन, कोफिसियन्ट्स अफ पियर्सन स्क्युनेस भनेको यो चाहिँ कोफिसियन्ट भन्ने बुझ्नु होइन। सो यो भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन। अब तिमीलाई यो फर्मुला युज गर्नको लागि तिमीलाई एक्सको बार निकाल्न आउनु पऱ्यो होइन, एमओ निकाल्न आउनु पऱ्यो होइन, स्ट्यान्डर्ड डेभिएसन निकाल्न आउनु पऱ्यो। यो कुरा भनेको हामीले च्याप्टर 5 र च्याप्टर 6 मा सिक्ने हो। त्यस्तै बी नम्बरमा हेर, अब बी नम्बरमा X bar minus MD, X bar minus MD भन्छ, एक्स बार माइनस एमडी हाल, त्यसपछि थ्रीले मल्टिप्लिकेसन गर, डिभाइड बाई तिमी के गर, तिमी स्ट्यान्डर्ड डेभिएसन गर भने तिम्रो अर्को यो कोफिसियन्ट्स अफ होइन कार्ल पियर्सन स्क्युनेस भन्ने अर्को फर्मुला भयो। बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि फर्स्ट प्रायोरिटी जहिले पनि हामी यो फर्मुला दिने गर्छौँ। फर्स्ट प्रायोरिटी जहिले यो एब्सोल्युट मेजरको मिन र मोड, रिलेटिभ मेजरको पनि कोफिसियन्ट पनि यो मिन र मोडलाई नै। यदि यो फर्मुला पोसिबल भएन भने चाहिँ यो दुईवटा फर्मुला युज गर्ने हो। सुरुमा यसलाई युज गर्ने होइन, यो र योमा कुन युज गर्ने भन्दाखेरि यो युज गर्ने, यो र योमा कुन युज गर्ने भन्दाखेरि यो युज गर्ने। यो भनेको एब्सोल्युटको लागि, यो भनेको कोफिसियन्टको लागि है। सो अब के हुन्छ भन्दाखेरि जहिले पनि अब यो हाम्रो कोफिसियन्ट भइसकेपछि त कोफिसियन्टमा त 100%ले मल्टिप्लिकेसन गर्दा पनि हुन्छ, अदरवाइज यो जिरो पोइन्ट कति कतिमा आउने एन्सर हो। That means के हुन्छ भन्दाखेरि चाहिँ अब यसको एन्सर चाहिँ जहिले पनि -1 टु 1मा आउने गर्दछ होइन, -1देखि चाहिँ 1को बिट्विनमा आउने गर्दछ भने यसको एन्सर चाहिँ अब यहाँ हेर न, यहाँ 1 मात्र, यहाँ केही छैन, तर यहाँ 3 भइसकेपछि यो पक्कै पनि -3 र +3मा आउँछ र यसको एन्सर चाहिँ -3 र +3मा आउने गर्दछ। र मैले भनिसकेँ already priority must given to the mean relationship of the mean and mode भन्छ। अब मोड तिमीलाई थाहा छ, मोड जहिले पनि होइन डिटरमाइन हुन्छ भन्ने सकिँदैन होइन, मोडलाई जहिले पनि निकाल्न सकिन्छ भन्ने छैन, मोड निकाल्न नसकिने पनि कन्डिसन हुने गर्दछ। त्यसको लागि हामीले इम्पेरिकल फर्मुला युज गर्थ्यौँ च्याप्टर 5मा। त्यही कुरा भनेको यदि हामीले इम्पेरिकल युज गर्नुपर्छ भने त्यतिखेर चाहिँ यो युज गर भनेको। र के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ इन्टरप्रिटेसन मस्ट हुन्छ। हामीले जुन यो कोफिसियन्टको भ्यालु निकालेको छौँ नि -1 टु 1, यो यसले केही मिनिङ दिन्छ क्या। अब के मिनिङ दिन्छ भन्दाखेरि चाहिँ अब तिमीले इन्टरप्रिटेसनमा हेर, एसकेपी तिमीले यो युज गरेर अथवा यो युज गरेर जुनै युज गरेर पनि तिमीले फर्मुला निकाल्यो भने तिमीले यो एन्सर निकाल्दाखेरि चाहिँ 0 एन्सर आयो भने चाहिँ तिम्रो त्यसलाई सिमेट्रिकल अथवा नो स्क्यु भन्छ। यानि कि यो अवस्थामा के हुन्छ, X bar equals to MD equals to M हुन्छ। यानि कि यो कन्डिसनमा के हुन्छ, तिम्रो एउटा बेल सेप हुन्छ र राइट साइड र लेफ्ट साइड के हुन्छ, 50-50% हुन्छ। त्यसपछि एसकेपी ग्रेटर देन 0 यानि कि 0भन्दा बढी 0.1 0.2 आयो भने त्यसलाई हामी पोजिटिभ स्क्यु भन्छ, यानि कि यसलाई के भन्छौँ, राइट साइड स्क्यु पनि भन्ने गर्छौँ। त्यस्तै हाम्रो एसकेपी चाहिँ 0भन्दा कम यानि कि -1 होइन, -0.1 यस्तो आयो भने चाहिँ त्यसलाई हामी नेगेटिभ स्क्यु भन्छौँ अथवा लेफ्ट साइड स्क्यु भन्छौँ। ल यो गरिसकेपछि अब हामी एउटा सोलुसन गर्नेवाला छौँ होइन। सो एउटा सोलुसन यति बुझिसकेपछि अब एउटा सोलुसन, सो मैले चाहिँ बुककै क्वेसन लिएको छु होइन। सो मैले बुककै क्वेसन लिएको छु, बुकबाट हेरौँ। सो बुकमा सबभन्दा सुरुमा हामी 2 नम्बरको गर्छौँ होइन। 2 नम्बरमा के छ भन्दाखेरि calculate Karl Pearson's coefficient of skewness from the following frequency distribution भनेको छ होइन। मैले भनिसकेँ तिमीलाई जहिले क्वेसनमा गिभन हुन्छ दुई, जहिले एक्स र एफ, एक्स भनेको के हो अब्जर्भेसन, एफ भनेको फ्रिक्वेन्सी हो। र तिमीलाई जहिले पनि के हुन्छ तिनवटा सिरिजमा गर्न आउनुपर्ने हुन्छ है। यो सिरिजलाई हामी डिस्क्रिट सिरिज भन्छौँ। यदि तिम्रो म तिनवटा सिरिज पनि सिकाउँछु, जस्तो 1 2 3 हुन्छ। यदि तिम्रो एक्स मात्र दिएको छ भने त्यसलाई हामी इन्डिभिजुअल सिरिज भन्छौँ। यदि तिमीलाई एक्स मात्र दिएको छ भने त्यसलाई हामी के भन्छौँ, इन्डिभिजुअल सिरिज भन्छौँ। इन्डिभिजुअल सिरिज कसरी गर्नुपर्छ भन्ने कुरा च्याप्टर 5 र च्याप्टर 6 मा पढ्ने हो। त्यस्तै तिम्रो एक्स र एफ दिएको छ भने त्यसलाई हामी डिस्क्रिट सिरिज भन्छौँ होइन, जुन अहिले दिएको छ। अनि थर्डमा भनेको कन्टिन्युस छ, जुनमा एक्स र एफ पनि दिएको हुन्छ, तर के हुन्छ यो एक्स भन्ने चिज छ नि, यसमा चाहिँ के हुन्छ एउटा ग्रुप दिएको हुन्छ क्या, जस्तो 0देखि 10, 10देखि 20 हो, त्यसलाई चाहिँ हामी कन्टिन्युस भन्ने गर्छौँ। सो इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिज हुन्छ। र यो अहिलेको हाम्रो के छ कन्टिन्युस सिरिज छ, इन्डिभिजुअलको एक्जाममा आउँदैन त्यति, त्यही भएर म कन्टिन्युस र तिमीलाई डिस्क्रिटवाला सिकाउँछु, कन्टिन्युस त्यसपछि डिस्क्रिटवाला सिकाउँछु। यो हामी डिस्क्रिटवाला गरौँ। र एक्स र एफ तिमीलाई गिभन दिएको छ। सो एक्स र एफ गिभन दिएको छ भने जहिले जहिले सुरुमा के गर्ने, मैले क्यालकुलेसन अफ एसकेपी भने होइन, एक्स र एफ गरेँ होइन। एक्स र एफ गरेपछि मैले 13579 भने होइन, 12631 भने, यानि गिभन इन्फर्मेसन होइन, 13579 12631 गरेँ होइन। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यसमा फर्मुला सम्झिनु पऱ्यो। दुईवटा फर्मुला छ नि त हाम्रो होइन, एसकेपी निकाल्ने त दुईवटा फर्मुला छ, एउटा भनेको एक्सको बार माइनस एम होइन, डिभाइडेड स्ट्यान्डर्ड डेभिएसन यो हो, अनि अर्को भनेको चाहिँ होइन एसकेपी 3 होइन, X bar minus MD standard deviation यो हो। अब कुन कतिखेर युज गर्ने भन्ने कुरा त मैले अलरेडी भनेको छु। अब तिमी सबभन्दा सुरुमा के गर, एमओलाई प्रायोरिटी दियो कि एमओ निकाल्न सकिन्छ सकिँदैन। एमओ भनेको मोड, मोड भनेको के भन्दाखेरि म्याक्सिमम फ्रिक्वेन्सी जुन छ त्यसको करेस्पोन्डिङ भ्यालु नै के हुन्छ, एमओ हुन्छ क्या। फ्रिक्वेन्सीमा हेर न म्याक्सिमम कुन छ, 6 छ नि, 6को करेस्पोन्डिङ के छ, 5 छ, 5 भनेको एमओ छ, यानि कि एमओ डिटरमाइन भयो।
ठिक छ भनेपछि यो फर्मुला युज गर्ने। भनेपछि यो फर्मुलाको एकोर्डिङ अब के के निकाल्नु पर्ने छ? एउटा हामीलाई एक्सको बार निकाल्नु पर्ने रहेछ। एक्सको बारको लागि के चाहिन्छ त? एक्सको बार निकाल्ने फर्मुला के हो त? Sum of FX divide by N हो। यानि कि यो एफ र एक्सलाई के गर्नु पऱ्यो? मल्टिप्लिकेसन गर्नु पऱ्यो। ल, एउटा कोलम भन्यो। मलाई एमओको लागि सिर्फ फ्रिक्वेन्सी भए पुग्छ, केही चाहिँदैन। स्ट्यान्डर्ड डेभिएसनको लागि के? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त? स्ट्यान्डर्ड डेभिएसनको sum of FX square divide by N minus sum of FX Enco whole square root under, होइन? यही त हो नि, होइन? भनेपछि हाम्रो एफएक्स त निक्लिहालेको छ, तर यो एफएक्स स्क्वायरको लागि फेरि एफएक्सलाई के गर्नु पऱ्यो? एक्सले मल्टिप्लिकेसन गर्नु पऱ्यो, एफएक्स स्क्वायर बनाउनु पऱ्यो क्या। ल, मैले अब यहाँ सबै कन्डिसनको लागि फर्मुला बनाइसकेँ। अब मैले एफएक्स यो गरेँ, फेरि यो वानलाई एक्ससँग कन्डिसन गरेँ, सबै यहाँ गरेँ। सो हामीले यो फ्रिक्वेन्सी जोड्यौँ भने हाम्रो 13 आयो र एफएक्स मल्टिप्लिकेसन गरेको त बुझिहालिन्छ होला, 67 आयो र सम अफ एफएक्स स्क्वायर भनेको 397 आयो। Now value put गर्नु पऱ्यो, होइन? एक्स बार भनेको मेरो सम अफ एफएक्स भनेको 67 डिभाइड बाई 13 गर्दा 5.15 आयो, होइन? यो चिज आयो। एमओको लागि के गर्नु? म्याक्सिमम् फ्रिक्वेन्सी 6 छ, सिक्सको करस्पोन्डिङ 5 छ। Maximum frequency is 6, so MO equals to 5 भयो, करस्पोन्डिङ भ्यालु is 5, होइन? त्यसपछि मैले यो स्ट्यान्डर्ड डेभिएसन, यसलाई हामी सिग्मा भनेर भन्छौँ, होइन? Sigma equals to sum of FX square, होइन, divide by N minus sum of X N bracket square, होइन, रुट अन्डर गरेको छौँ। सो यो चिज मैले यहाँ लेखेको छु। जस्तो भ्यालु पुट गर्ने हो, यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। जस्तो यो सेम सम अफ एफएक्स स्क्वायरको स्क्वायर भइहाल्यो, डिभाइड एनको एन भइहाल्यो, माइनस यसलाई चाहिँ हामीले एक्स बार को स्क्वायर बनाउँछौँ, किनभने सम अफ एफएक्स एन भन्नु नै, होइन, हाम्रो एक्स बार हो नि त, त्यही भएर एक्स बारको स्क्वायर गर्दा पनि हुन्छ। सो दुइटा गरे सेम कुरा हो। सो गऱ्यो भने तिम्रो 2 आउँछ standard deviation. Now value put गर, Karl Pearson's coefficient of skewness भन्दा यो माथिको फर्मुला युज गर। सो तिम्रो एक्स बार भनेको 5.15 भनेको छ, माइनस एमओ भनेको 5 छ, स्ट्यान्डर्ड डेभिएसन 2 गर्दा तिम्रो 0.075 आयो। मलाई यहाँ क्वेसनमा क्यालकुलेट कार्ल पियर्सन भनेको छ, त्यही भएर मैले कार्ल पियर्सनको कफिसियन्ट भनेको छ नि त, Karl Pearson coefficient of skewness भनेको छ। सो स्क्युनेसको हाम्रो कार्ल पियर्सन कफिसियन्टको स्क्युनेसको एन्सर भनेको चाहिँ 0.075 आयो, होइन? जहिले पनि याद रहोस्, हामीले यसरी एन्सर लेखिसकेपछि यतिकै छोड्नु पाइँदैन, जहिले पनि इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ है। सो अहिले के छ त? यो भ्यालु के छ भन्दाखेरि एक त इक्वल्स टु 0 हेर्नु पऱ्यो, होइन? यानि कि इक्वल्स टु 0 छ भने के हुन्छ? त्यसलाई हामी सिमेट्रिकल भन्छौँ, यानि कि नो स्क्युनेस अघि पढेको छ नि त। इक्वल्स टु 0 छ भने त्यसलाई सिमेट्रिकल अथवा नो स्क्युनेस भन्छौँ, होइन? जिरोभन्दा धेरै छ भने हामी त्यसलाई पोजिटिभ स्क्यु भन्छौँ, जिरोभन्दा कम छ भने त्यसलाई हामी नेगेटिभ स्क्यु भन्छौँ। अहिले त जिरो पोइन्ट, होइन, 075 छ, यानि कि यो जिरोभन्दा ग्रेटर हो। That's why it indicates that the given distribution is a positively skew भन्ने सकियो ल है। सो डिस्क्रिटवाला हामीले एउटा गऱ्यौँ है, डिस्क्रिटवाला मैले भनिसकेँ, होइन? अब हामी एउटा कन्टिन्युसवाला गर्छौँ। सो कन्टिन्युसवालामा हेर, कन्टिन्युसवालाको हामी एउटा लास्टमा गरिदिन्छु। सो मैले यहाँ कन्टिन्युसवालामा चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 8 छ, हेर, क्वेसन नम्बर 8, होइन? क्वेसन नम्बर 8मा के भन्छ? Calculate Karl Pearson coefficient of skewness भनेको छ। अनि मार्क्स भनेको चाहिँ, मार्क्स भनेको एक्स हो क्या, यो भनेको अब्जर्भेसन हो, यो भनेको एफ हो। अरे एक्स त नि यहाँ 0 10 20 गर्दै दिएको छ, यो पनि त हाम्रो डिस्क्रिट नै भन्ने, कसरी यो चाहिँ कन्टिन्युस भयो? कन्टिन्युसको लागि त यस्तो 0 10 हुनुपर्छ भन्दाखेरि, तर यहाँ के भनेको छ? एबोभ भनेको छ क्या। यसरी एबोभ, लेस देन, होइन, अप टु सेन्ट्रल भ्यालु भनेको छ नि, यो भनेको कन्टिन्युस फर्ममा हो भनेर भन्छ क्या। यानि कि 5वटा टेबल पढ्नुपर्ने हुन्छ, त्यो भनेको च्याप्टर 5मा पढ्नुपर्ने हो। त्यसको लागि अब यसको लागि चाहिँ के गर्नु पऱ्यो? तिमीले टेबल प्रिपेयर गर्नु पऱ्यो। के गर्नु पऱ्यो, कसरी गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पढ्दाखेरि कसरी पढ्ने हो? 0 एबोभ भन्नु पऱ्यो नि त्यसलाई। यसलाई पढ्दाखेरि कसरी भन्नु? 0 above, 10 above, 20 above, 30 above. So 0 above भने चाहिँ 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, 60देखि 70। अनि हामीले यो 70लाई पढ्दा पनि 70 एबोभ भने चाहिँ 70देखि माथि, 70 80 भन्दा पनि हुन्छ, 70 एन्ड एबोभ भन्दा पनि हुन्छ। मैले त्यही अनुसार कन्स्ट्रक्ट गरेको छु टेबल, हेर तिमी आफै। 0देखि 10, 10देखि 20, 20देखि 30 गर्दै गर्दै 70सम्म पुऱ्याएँ। अब 70सम्म पुऱ्याएर पनि मैले के पढ्दै यसलाई कसरी पढ्नु पऱ्यो? 70 एबोभ भनेर पढ्नु पऱ्यो, 70भन्दा माथि भनेर पढ्नु पऱ्यो। यानि कि 70 एबोभ छ भने म के गर्नु पऱ्यो त? यसलाई 70 टु 80 गर्दा पनि हुन्छ अथवा 70 एबोभ गर्दा पनि पाइन्छ। ल, मैले 70 एन्ड एबोभ गरेको छु। अब त्यसपछि, होइन, यो त एक्स भयो, यो खासमा के हो? एक्स हो नि, होइन? तर के भयो भन्दाखेरि अब प्रब्लम के भयो भन्दाखेरि एक्स हो भने यो 0 लेख कि 10 लेख, यहाँ के लेख्नु भन्नु भन्ने कुराको तिमी एक्स त यसलाई भन्यौ ल ठिक छ, तर एक्स भनेको 0 हो कि 10 हो त, 10 हो कि 20 हो त, के लेख्नु भन्दाखेरि अब प्रब्लम हो क्या। त्यसैले के गर, 0 पनि नलेख्ने, 10 पनि नलेख्ने, बिचको लेखिदिने, जसलाई हामीले एक्स भन्यो, मिड भ्यालु भनेको 5, होइन? 10 र 20मा 10 पनि नलेख्ने, 20 पनि नलेख्ने, अब कन्फ्युज गरायो नि त, त्यही भएर बिचको 15, 20 र 30मा नि बिचको बिचको गरेर ट्याक्कसँगले एक्स आयो। अब फ्रिक्वेन्सीमा जहिले पनि चेन्जेस गर्छ क्या, तिम्रो एबोभ छ भने माथिबाट घटाउँदै जानुपर्छ, होइन? लेस देन छ भने मुनिबाट घटाउँदै जाने क्या। जस्तो 100 र 94 घटाउ कति हुन्छ त? 6 हुन्छ है। तिमी अर्को 94 र 84 घटाउ 10 हुन्छ है। 84 र 59 घटाउ 25 हुन्छ। यसरी घटाउँदै घटाउँदै जाने, यसमा यो घटाउने, यसमा यो घटाउने, यसमा यो घटाउने, यसमा यो घटाउने, लास्टमा तिम्रो 13मा 5 घटाउँदा तिम्रो 8 हुन्छ। त्यसपछि तिम्रो अब 8 भइसकेपछि यो लास्टको भ्यालु 5को 5 नै राखिदिने। ल, फ्रिक्वेन्सी यस्तो भयो। अब तिमीले बल्ल अब अघिको जस्तो डिस्क्रिटको जस्तो बल्ल आयो, किनभने तिमीले एक्स र एफ छुट्यायो नि, त्यही एक्स र एफ आयो नि। ल, डिस्क्रिट जस्तो बल्ल आयो। अब हामीलाई एगेन थाहा छ, हाम्रो कोफिसियन्ट निकाल्ने फर्मुला दुईवटा छ। एउटा भनेको एक्सको बार माइनस एमओ स्ट्यान्डर्ड डेभिएसन, यो एउटा। अर्को भनेको हाम्रो के हो त? एसकेपी होइन, 3 एमडी यो। अब यो एमओ चेक गर्ने कि एमओले के भन्छ? म्याक्सिमम् फ्रिक्वेन्सी जुन छ त्यसको एन्सर लेख भन्छ। म्याक्सिमम् फ्रिक्वेन्सी हेर त 25 छ। 25मा के छ हाम्रो यहाँ? 25। एफमा तिमीले सिधा गएर हेऱ्यौ भने, यहाँ हेर है, एफमा तिमीले 25को सिधा गएर हेऱ्यौ भने तिम्रो एक्स भनेको त यहाँ 25 छ अथवा फेरि यहाँ 20देखि 30 छ। तिमी हेर, यहाँ 25 भनेको छ, फेरि यहाँ पनि 25 छ। म्याक्सिमम् फ्रिक्वेन्सी दुईचोटि छ। अब तिमी यो 25लाई मान्छौ, यो 25लाई मान्छौ त भन्दाखेरि अब दुवैलाई नमाने। That's why यो फर्मुला यहाँ युज भएन, किनभने एमओ नै डिटरमाइन त भएन हाम्रो यहाँ। 25 25 भन्दा तिमी कुन लिने त? यसलाई लिने कि यसलाई लिने हुन्छ? That's why अबको फर्मुला यो युज गर्नु पऱ्यो हो। यो फर्मुला हाम्रो एप्लिकेबल भने यो फर्मुला युज गर्नु पऱ्यो। अब एक्स बारको लागि मलाई के चाहिन्छ त? एक्स बारको लागि मलाई के चाहिन्छ? अघिको formula sum of FX divide by N, यानि कि सम अफ एफएक्स चाहिन्छ, यानि कि एफ र एक्सको मल्टिप्लिकेसन गर्छु, गरेँ मैले यहाँ। त्यसपछि मेरो एमडी हेर त, मैले अलरेडी के भनेको छु भने अलरेडी च्याप्टर 5 र च्याप्टर 6मा के पढ्नुपर्छ भन्दाखेरि होइन, मिनको लागि एफएक्स चाहिन्छ होइन, अनि हाम्रो मोडको लागि एक्स र एफ भए पुगिहाल्छ। अनि हामीले के छ भन्दाखेरि क्वार्टाइल भयो होइन, पार्टिसन भ्यालुको अरू डिस्चार्ज भयो, पर्सेन्टाइल्स भयो, एमडीको लागि जहिले पनि के चाहिन्छ? सिएफ चाहिन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, यानि कि फ्रिक्वेन्सीकै सम भनेकै क्युमुलेटिभ फ्रिक्वेन्सी हो है। त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको लागि त सम अफ एफएक्स स्क्वायर चाहिन्छ। ल, अब सिएफ यो मैले अघि भनिसकेँ। सिएफ चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा 6को 6 नै भयो होइन। त्यसपछि यहाँ चाहिँ कति राख्ने भन्दाखेरि चाहिँ यो 6को 10 10 जोडेर 16, अथवा 6को 6 भयो भने यो 6 र 10 जोडेर 16 भयो, 16 र यो 25 जोडेर 41 भयो, 41 र 9 जोडेर 50 भयो, 50 र 12 जोडेर 62, 62 र 25 87, 87 र 8 95, 95 र 5 100, र यो सबै जोड्यो भने ठ्याक्कै 100 हुन्छ। ल, अब त्यसपछि तिमी एगेन होइन, एक्स बार भनेको sum of X divide by N गर्ने होइन, जुन भनेको 39730 गर्दाखेरि 39.3 आउँछ। अब तिम्रो एमडी निकाल्नु पऱ्यो। एमडी कसरी निकाल्ने भन्दाखेरि सबभन्दा एमडीको क्लास निकाल्नु पऱ्यो। MD class equals to N by 2 हुन्छ। एन भनेको 100 छ, 100 by 2 into 50 हुन्छ होइन, divide by 50 equals to 50 हुन्छ। अब 50 भनेको यो फ्रिक्वेन्सीमा, सरी, सिएफमा हेर्नुपर्ने हुन्छ। अब के हुनु पऱ्यो? जहिले पनि ग्रेटर देन हेर्नु पऱ्यो है। The CF just greater than 50 is 62 भनेको छु होइन। सो जस्तो यहाँ सिएफमा हेर्दै गयो भने जस्तो 6 भनेको सानो भयो, यो 50सँग कम्पेयर गर्नु पऱ्यो क्या। 16 भनेको सानो भयो, 41 पनि सानो भयो, 50 र 50। धेरै स्टुडेन्टले के गरेको छ? 50 र 50 नै गरेको छ। यो गऱ्यो भने चाहिँ रङ हुन्छ है। जहिले पनि स्ट्याटिस्टिक्सले के भन्छ भन्दाखेरि चाहिँ just greater than 0, 50.1 भएको भए म यो लिइसक्थेँ, तर 50 मात्र छ भने म लिँदिनँ। सो 62 अफकोर्स के हो? योभन्दा ठुलो हो, त्यही भएर मैले 62लाई मानेँ। अब 62लाई मैले मानेँ भने यसको करेस्पोन्डिङमा हेर न, रेन्ज कति छ? 40देखि 50 छ। भनेपछि मेरो एमडी क्लास भनेको 40देखि 50 हो। नाउ यो क्लासभित्रमा मेरो एमडीको एन्सर हुन्छ। एमडी पर्छ भने चाहिँ मैले एमडीको फर्मुला यो युज गर्नु पऱ्यो, यानि कि इम्प्रुभ भर्जन फर्मुला होइन। एल प्लस एल भनेको लोवर लिमिट होइन। यो क्लासमा यो 40लाई लोवर लिमिट भन्छ, यो 50लाई अप्पर लिमिट। लोवर लिमिट भनेको सानो, अप्पर लिमिट भनेको ठुलो भनेको के है। ल, अनि एन बाई टू कसरी आयो भन्दाखेरि यो क्लास नै ल्याएको हो मैले यहाँ, माइनस सिएफ फर्मुला हो यो, एफ अनि इन्टु एच। यो एल भनेको लोवर लिमिट हो, 40 र 50मा लोवर लिमिट 40 हो, प्लस एन बाई टू भनेको अलि आएको छ मेरो 50, र यो माइनस सिएफ छ। सिएफ भनेको मेरो यो 62 हो खासमा, तर जहिले के भन्छ भन्दाखेरि यहाँ लिँदाखेरि चाहिँ जहिले पनि प्रिसिडिङ सिएफ हेर, यानि कि त्यो भन्दा माथिको सिएफ हेर भन्छ क्या। जस्तो 62को माथि के छ त? 50 छ। मैले 50 हेरेँ। एफ भनेको मेरो फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको मेरो यो अघि सिएफको सिधा हेर, फ्रिक्वेन्सी कति छ? 12 छ। यो हेर्ने हो, यसको सिधा भनेर हेर्ने होइन, फेरि यसको सिधा हेर्ने हो। 12 इन्टु एच भनेको मेरो के हो? वेट हो, यानि कि डिफ्रेन्स, 40देखि 50को डिफ्रेन्स 10 छ। गर्दाखेरि यो 50 माइनस 50 0 नै हुन्छ, यहाँ 0 भइहाल्यो, यानि कि 40 आयो मेरो एमडी। Now मलाई के चाहियो अब? स्ट्यान्डर्ड डेभिएसन चाहियो। ल, तिमी स्ट्यान्डर्ड डेभिएसन हेर। स्ट्यान्डर्ड डेभिएसनको root under sum of X square होइन, divide by N minus sum of FX Enco square गर्दाखेरि तिम्रो 19.09 आयो। यो सल्भ गर्न सकिहालिन्छ। अब तिमीले फर्मुलामा युज गर, Karl Pearson coefficient of skewness भन, SKP equals to 3 X bar minus MD divide by होइन, स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि तिम्रो एन्सर भनेको माइनसमा आयो। हेर त, -0.11 आयो। भन्नुको त अहिले नेगेटिभ आयो भने हामी अब यसलाई के भन्छौँ त? नेगेटिभ आयो भने जिरोभन्दा त कम हो। So this indicates that the given distribution is negatively skew. Negatively skew भनेको लेफ्ट साइड चाहिँ के भएको छ? मोर देन मोर इलोङ्गेटेड भएको छ भन्ने कुरा हो। सो यति नै भयो। सो मैले तिमीलाई डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा चाहिँ कसरी कार्ल पियर्सनको कोफिसियन्ट हामीले चाहिँ क्यालकुलेसन गर्न सकिन्छ र त्यसले चाहिँ हामीलाई कस्तो इन्फर्मेसन दिन्छ भन्ने कुरा पनि बुझ्यो। र अब के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसको अर्को पनि मेथड छ। जस्तो हामीले चाहिँ कार्ल पियर्सनवाला गऱ्यौँ, अर्को मेथड भनेको चाहिँ बोलेजवाला पनि छ होइन।
हामी बोलिजवाला पनि भयो भने सल्भ गर्नेछौँ। त्यसपछि स्क्युनेस सकिन्छ। त्यसपछि आउँछ कुर्तोसिस अनि मोमेन्ट आउने गर्दछ है। सो